नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णमा। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु साथीहरू। गराउँ त मैले योभन्दा अघिल्लो अपडेटमा हजुरहरूलाई अपडेट गराएकै छु। फेरि पनि यहाँ देख्न सकिन्छ 5 नम्बर हाइमास्टमा चाहिँ यसरी ढकमक्क चाहिँ फ्लड लाइट फाइनली सम्पन्न भइसकेको छ। 70वटा लाइट चाहिँ यसमा जडान भइसके पछाडिको दृश्य हेर्दाखेरि चाहिँ एकदमै रोचकजनक देखिएको छ साथीहरू। यो हो हाम्रो 5 नम्बर हाइमास्ट र यो 5 नम्बर हाइमास्टमा यसरी देख्न सकिन्छ मुनिपट्टि पनि वायरिङको लागि चाहिँ एकदमै यहाँ सबै तयारी भइसकेको छ भने अब यो प्यानल बक्सहरूमा चाहिँ वायरिङ गर्नुपर्ने काम चाहिँ बाँकी रहेको छ र यहाँ सम्पूर्ण काम गर्ने टोली अहिलेसम्म पनि यहीँ खटिएर काम गरिराख्नु भएको छ भने यहाँ माथि टेक्निसियन साथीहरू चाहिँ यो लिफ्टद्वारा झरेर चाहिँ यहाँबाट गइसक्नु भएको छ भने भोलिदेखि चाहिँ हाम्रो 4 नम्बर र 6 नम्बरमा चाहिँ लाइट जडानको लागि तयारी फुल्ली भइसकेको छ भने भोलिदेखि 6 नम्बरमा हुन्छ या 4 नम्बरमा हुन्छ, त्यो अपडेट भने भोलि गराउनेछु मैले। आज यसरी देख्न सकिन्छ साथीहरू, 5 नम्बरमा चाहिँ यसरी चाहिँ लाइटको नजारा एकदमै जबरजस्त देखिएको छ भन्नुपर्छ। यो एकदमै खुसीको कुरा हो। आज चाहिँ फ्लड लाइट जडान गर्ने टेक्निसियन साथीहरूको स्पिड हेर्दाखेरि चाहिँ एकदमै तारिफ योग्य भन्नुपर्छ, किनभने हिजो र अस्ति चाहिँ एकदमै स्पिड कम जस्तो लाग्यो, हामीले पनि महसुस गऱ्यौँ र हजुरहरूले पनि कमेन्ट गरिराख्नु भएको थियो भने आज चाहिँ यसरी देख्न सकिन्छ साथीहरू। फ्लड लाइट जडान गरिसके पछाडिको दृश्य हेर्दाखेरि चाहिँ एकदमै लोभ लाग्दो भन्नुपर्छ। यस्तै अपडेट चाहिँ सबै हाइमास्टमा हामीले चाँडोभन्दा चाँडो देख्न पाऊँ भन्छु म पनि है, र हजुरहरूले पनि देख्न सक्नुहुन्छ। यसरी 5 नम्बरमा फाइनली 70वटा लाइट हाम्रो जडान भइसकेको छ भने यहाँ काम गर्ने सम्पूर्ण टोलीहरूले पनि अब यहाँ सामान व्यवस्थापनदेखि लिएर चाहिँ अब यहाँबाट चाहिँ कामको छुट्टी गरेर चाहिँ आफ्नो डेरासम्म जाने क्रम चाहिँ यसरी भइरहेको छ र भोलि बिहानैदेखि पुनः काम अगाडि बढ्नेछ साथीहरू। 5 नम्बरमा भने अब हाम्रो लाइट परीक्षणको काम पनि बाँकी नै छ। अब यो परीक्षण अब कहिले गर्ने भन्ने कुरा चाहिँ हामीले जानकारी लिएर यहाँ पनि देख्न सक्नुहुन्छ एनपी स्टोरीबाट उहाँ सरले अपडेट यहाँ खिचेर गइसक्नु भएको छ। राजेन्द्र सर पनि निरन्तर अपडेटमा खटिनु भएको छ। त्यसै गरी यहाँ पनि देख्न सकिन्छ साथीहरू, ग्राउन्डमा पनि देख्न सकिन्छ र ठ्याक्कै उतापट्टि पनि देख्न सकिन्छ। यो ट्रस्टमा चाहिँ हाम्रो सिट जडानको लागि चाहिँ अहिले काम अगाडि बढिरहेको छ साथीहरू। र यहाँ ग्राउन्डमा पनि देख्न सकिन्छ थुप्रै मिडियाकर्मी साथीहरूदेखि लिएर यहाँ सम्बन्धित सबै व्यक्तिहरू आएर चाहिँ यसरी आज परीक्षण र अनुगमनमा खटिनु भएको छ भने यहाँ खेलाडी साथीहरूले पनि प्र्याक्टिस गरिराख्नु भएको छ। त्यसै साथ यतापट्टि पनि देख्न सकिन्छ साथीहरू, यसमा योबाट पनि हामीले थाहा पाउन सकिन्छ साथीहरू, किनभने हाम्रो 6 नम्बरमा चाहिँ यो लिफ्ट परीक्षणको काम भइसकेको छ भने भोलिदेखि चाहिँ यसमा 6 नम्बरमा चाहिँ लाइट जडानको काम अगाडि बढ्नेछ। यसरी देख्न सकिन्छ साथीहरू, लिफ्ट जडान भइरहेको, लिफ्ट चेकिङ भइरहेको छ भने भोलिदेखि यसमा फ्लड लाइट थप गर्ने काम हाम्रो अगाडि बढ्नेछ, हामीले देख्न सक्छौँ। यसरी देख्न सकिन्छ साथीहरू, यो लिफ्टको चेकिङ भइरहेको छ। यहाँबाट हामीले के कुरा थाहा पाउन सक्छौँ भने फ्लड लाइट थप गर्ने काम अब हाम्रो भोलिदेखि 6 नम्बर हाइमास्टमा, किनभने यहाँ लिफ्ट जडान गरिएकै अवस्थामा छ भने हाम्रो 4 नम्बरमा चाहिँ लिफ्ट जडान गर्नुपर्नेछ। अब त्यहाँ लिफ्ट जडान गर्दाखेरि चाहिँ अझै टाइम लाग्छ भने अब भोलि चाहिँ यो 5 नम्बरको लिफ्ट निकालेर चाहिँ 4 नम्बरमा राख्नुहुन्छ र 6 नम्बरमा चाहिँ हाम्रो अलरेडी चाहिँ यहाँ लिफ्ट जडानकै क्रममा छ भने भोलिदेखि चाहिँ 6 नम्बरमा धमाधम फ्लड लाइट जडान गर्ने काम हाम्रो अघि बढ्नेछ साथीहरू। त्यस्तै गरी यतापट्टि 1 नम्बरमा पनि लाइट जडान गर्नुपर्नेछ र हाम्रो 2 नम्बरमा पनि जडान गर्नुपर्नेछ। त्यस्तै गरी हाम्रो 3 नम्बरमा पनि जडान गर्नुपर्ने नै छ र 4 नम्बरमा चाहिँ थप गर्नुपर्नेछ। यसरी देख्न सकिन्छ साथीहरू। यो बेलुकी पखको यो आकर्षक र सुन्दर दृश्य मैले हजुरहरूलाई गराइरहेको छु साथीहरू। देख्न सकिन्छ ग्राउन्डमा पनि यसरी। र फाइनली हाम्रो यो 6 नम्बरमा चाहिँ लिफ्ट यसरी माथि पठाएको थियो एकचोटि भने फेरि तल झारिसकेको छ, यहाँबाट हामीले देख्न सक्छौँ। त्यसै साथ यो साइडबाट पनि यो प्याराफिटको दृश्य हेर्ने हो भने एकदमै रमणीय रोचकजनक दृश्य हामीले देख्न सक्छौँ यतिखेर ग्राउन्डमा। र आजदेखि चाहिँ हाम्रो यो प्याराफिट सरसफाइको काम पनि एकछिन भएको थियो भने अहिले चाहिँ रोकिएको छ र यो प्याराफिट सरसफाइको काम पनि भोलिदेखि निरन्तर हुने भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र अलिकति चाहिँ यो उतापट्टि साइडको चाहिँ हाम्रो सरसफाइ गर्ने काम भएको पनि थियो एकैछिन भने यहाँ देख्न सकिन्छ यसरी ग्राउन्डको दृश्य पनि एकदमै रोचकजनक छ साथीहरू। ग्राउन्डमा भने यसरी रोलिङ गरेर पनि यहाँ चिटिक्क पारेको दृश्य पनि यहाँ हामीले देख्न सक्छौँ। यस्तो छ। हस् त दर्शकबिन, अहिलेको अपडेट यति नै। भोलि बिहानी पखको अपडेट लिएर म फेरि पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने छुट्टिन्छु। हस् त धन्यवाद। जय देश जय खेल। हजुरको दिन शुभ रहोस्। साथीहरू, 5 नम्बरमा लाइट जडानको काम सम्पन्न भएसँगै 4 नम्बरमा पनि देख्न सकिन्छ कामको तीव्रता यसरी भइरहेको छ। यो बेलुकी पखमा मैले तपाईहरूलाई अपडेट गराइरहेको छु साथीहरू। यसरी देख्न सकिन्छ यता माटो फिलिङ खाँद्ने र इँटाहरू लगाउने कामदेखि लिएर सम्पूर्ण कामहरू चाहिँ यो 4 नम्बरमा भइरहेको छ। सम्भवतः साथीहरू भोलिदेखि यो 4 नम्बरमै फ्लोर लाइट थप गर्ने काम हुन सक्ने सम्भावना पनि एकदमै निकै हामीले देख्न सक्छौँ यता, किनभने यसमा पनि थोरै लाइट हाम्रो थप गर्नुपर्ने छ भने यता देख्न सकिन्छ काम गर्ने टोलीहरू पनि निकै नै काममा खटिएको दृश्य हामीले देख्न सक्छौँ यता। फेरि पनि मैले यो 5 नम्बरको दृश्य देखाउन चाहे। यसरी काम सम्पन्न भइसके पछाडि चाहिँ यहाँ काम गर्ने सम्पूर्ण टोली चाहिँ यहाँबाट सकेको अवस्था छ। यहाँ देख्न सकिन्छ अब चाहिँ साइट एकदमै खाली अवस्थामा देख्न सक्छौँ हामीले भने भोलि बिहानैदेखि चाहिँ कामको रफ्तार फेरि अगाडि बढ्ने नै छ। अहिले पनि देख्न सकिन्छ र प्रगतिको दृश्य पनि एकछिन यसरी देख्न सकिन्छ साथीहरू।